नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। नेपालकै पहिलो र एकमात्र सञ्चालनमा आएको सुक्खा बन्दरगाह हो पर्साको वीरगञ्ज बन्दरगाह। र यो बन्दरगाहभित्र एउटा यस्तो मेसिन छ जसको मूल्य नै न्यूनतम 25 करोड पर्छ। ट्रक वा कन्टेनरलाई बाहिरबाटै स्क्यान गरेर त्यसभित्र के के छ भनेर हेर्न मिल्ने यो मेसिनको नाम हो कन्टेनर एक्सरे मेसिन। यो एक्सरेले कन्टेनर नै नखोली भित्र रहेका मालवस्तुको स्क्यान मार्फत भौतिक परीक्षण गर्न सक्ने क्षमता राख्छ। तर नेपालको दुर्भाग्य, 25 करोडको त्यो एक्सरे मेसिन अहिले भने प्रयोगविहीन भन्दा जीर्ण बन्दै गएको छ। यति मात्र होइन, मेसिन सञ्चालन गर्न भन्दै तालिम लिएका 6 जना जनशक्तिलाई समेत अन्त्य सरुवा गरेर मेसिनलाई थन्काएर बेकामे बनाइएको छ। आखिर कसले चाहिरहेको छ मेसिन बेकामे बनाउन अनि के छ त यसको वास्तविकता? हेरौँ यो रिपोर्ट। नेपालको पहिलो कन्टेनर एक्सरे मेसिन बन्यो प्रयोगविहीन। वर्षौंदेखि वीरगञ्जमा थन्किरहेको छ करोडौंको एक्सरे मेसिन। मेसिन सञ्चालन र मर्मतमा दिएन सरकारवालाले चासो। यो दृश्यमा देखिएको कन्टेनर एक्सरे मेसिन नेपालकै पहिलो र एकमात्रै सञ्चालनमा आएको पर्साको वीरगञ्ज स्थित सुक्खा बन्दरगाहको हो। यसको मूल्य नै करोडौं पर्दछ, तर यति मूल्यवान भएर पनि यो एक्सरे मेसिन अहिले भने प्रयोगविहीन हुँदै जीर्ण बन्ने अवस्थामा पुगेको छ। सम्बन्धित विभाग र मन्त्रालयको ध्यान पुग्न नसक्दा सुक्खा बन्दरगाहको यार्डभित्र थन्किएर राखिएको यो मेसिन अहिले बेकामे बनेको छ। न्यूनतम 25 करोड पर्ने यो एक्सरे मेसिन करिब 19 वर्ष अघि चीनले नेपाललाई अनुदानमा दिएको थियो। एक्सरे मेसिन पथलैया र त्यसको आसपास मुख्य राजमार्गमा राख्ने हो भने ट्रक वा कन्टेनर चेक जाँच गर्न राजस्व अनुसन्धान विभाग र सशस्त्र प्रहरी कोही पनि चाहिँदैन भनेर मेसिनको महत्व प्रस्ट्याइएको थियो। भन्सारले आफ्ना 6 जना कर्मचारीलाई मेसिन सम्बन्धी तालिम पनि दिएको थियो। भन्सार कार्यालय वीरगञ्जका सूर्य नेपाल, विनोद पौडेल, श्याम श्रेष्ठ, आत्माराम फुयाल, हरि बस्नेत र विजय शाहीलाई मेसिन सञ्चालन सम्बन्धी तालिम दिए लगत्तै भन्सार विभागले सूर्य नेपाल बाहेक अन्य सबैलाई अन्यत्रै सरुवा गरेपछि मेसिनको बिचल्ली प्रारम्भ भएको थियो। विभागका तत्कालीन महानिर्देशक कृष्णहरि बास्कोटाले चीनसँग गरेको सम्झौतामा वर्षेनी चीनबाट प्राविधिक टोली झिकाई यो एक्सरे मेसिनको मर्मत समार गर्ने सम्झौता भएको थियो। सो सम्झौतामा प्रत्येक वर्ष सम्झौता हुने भनिएको भए पनि यसको सम्झौता अवधि केही वर्ष अघि नै सकिएको छ। तर मेसिन प्रयोगविहीन अवस्थामा रहेको देख्दा देख्दै रकम खर्चेर प्राविधिक टोली चीनबाट बोलाउनुको औचित्य पनि छैन।
ड्राइपोर्ट सञ्चालनमा आएछ, त्यो सञ्चालन आउन पनि उद्योग वाणिज्य सङ्घकै हात छ। उद्योग वाणिज्य सङ्घको पहलमै यो आजको यो रूप आएको हो। त्यसलाई हामीले विगतका दिनमा पनि कस्टम विभागलाई भन्दै आएछौँ, यो एक्सरे मेसिन हुनु पर्यो र यसको जडान भइसकेपछि एकदम सिस्टमले काम हुनुपर्छ। तर आजसम्म त्यो एक्सरे मेसिनले काम गरेको छैन, थन्क्या थन्कै छ। हामी त भन्छौँ नेपाल अधिराजहरूको जहाँ जहाँ भन्सार कस्टम चलिरहेछ त्यहाँ एक्सरे मेसिन, वेइङ मेसिन यिनीहरू सब एकदम हुनु पर्यो र एकदम व्यवस्थित रूपले काम गर्नु पर्यो। किनकि यो एक्सरे मेसिन आएपछि हामीलाई त्यो जुन निरीक्षण गर्ने उनीहरूको म्यानुअली जुन टाइम लाग्छ, यो मलाई लाग्छ एक्सरे मेसिन आएपछि त्यो 70% टाइम त्यसमा हाम्रो बच्छ र यो काम गर्न सहज हुन्छ र व्यापारीको माल छिटोभन्दा छिटो छुट्छ र मलाई लाग्छ यसले कस्ट इफेक्टलाई पनि कम गर्छ, मैले महसुस गरेको छु। हाम्रो भनाइ के छ कि वीरगन्जको ड्राइपोर्ट मात्रै होइन, वीरगन्जको आइसिपी, भैरवा, विराटनगर, नेपालगञ्ज अरू जति नाका छन् हरेक नाकामा एक्सरे मेसिन साथ प्रयोग भएर मात्रै काम हुनुपर्छ र वेइङ ब्रिज हरेकमा हुनु पर्यो। ठुला अरू नाका मात्रै होइन, साना साना भन्सारमा पनि वेइङ ब्रिज राखेर मात्रै काम हुनु पर्यो, हाम्रो यो माग रहेको।
यसरी चीनले दिएको एउटा महत्त्वपूर्ण र राजस्व सङ्कलनमा क्रान्तिकारी परिवर्तन ल्याउन सकिने अत्याधुनिक एक्सरे मेसिनको उपभोग गर्न भन्सारले सकेको छैन। मेसिन सञ्चालनमा आए छिटो छरितो काम हुनुका साथै श्रम र समय दुवै बचत हुने थियो। कन्टेनर नै नखोली भित्र रहेका मालवस्तुको स्क्यान मार्फत भौतिक परीक्षण गरी भन्सारको जाँचपास प्रक्रियालाई पारदर्शी बनाउन सकिने भए पनि अहिलेसम्म यसलाई किन थन्क्याइएको हो, यो जिज्ञासाको विषय बनेको छ।
स्क्यानर चाहिँ यता सञ्चालनमा आइदिएको भए हामीलाई एकदम इजी हुन्थ्यो। अब सामानहरू अब पहिला नै थाहा हुन्थ्यो। अब जस्तो विगतमा धेरै यस्तो केसहरू भएछन्, अब भित्रै अर्कै सामान पाएछ। अब त्यो हिसाबले एउटा अब हामी एजेन्टको दृष्टिकोणले हेर्दा हामी अलि सेफ साइडमा हुन्थ्यौँ। लागेपछि अब सुन्नमा त आएछ कि 3-4बाट पहिलादेखि, धेरै पहिलादेखि नै यो कन्टेनर स्क्यानरहरू जुनलाई एक्सरे मसिन पनि भनिन्छ त्यो आएर यहाँ छ। तर अब दक्ष जनशक्ति नभएको कारणले गर्दा त्यो अहिले इम्प्लिमेन्ट हुन सके छैन। तर यो कुरामा एकदम सरकारलाई एकदम ध्यान आकर्षण गर्नु पर्यो। यो चाहिँ हाम्रो भन्सारको राजस्वको कुरा हो। यसलाई जति छिटो चाँडो होस् हामी टेक्निकल कम्प्लाइन्सेसलाई एक्सेप्ट गरेर यसलाई तुरन्तै लागू गर्नुपर्ने हुन्छ।
एक्सरे सञ्चालन गर्दा निस्कने रेडिएसन रेले हानि पुग्ने तथा मेसिन सञ्चालन गर्दा रेडिएसन रे कति दूरीसम्म फैलाउने र सञ्चालन गर्दा सुरक्षित कसरी हुने बारे थाहा पाउन तालिम प्राप्त कर्मचारी आवश्यक पर्छ। यस्तोमा अन्य व्यक्तिले यसलाई सञ्चालन गरेमा यसको रेले नकारात्मक परिणाम दिन सक्नेतर्फ सचेत हुन जरुरी छ भन्ने तर्क भन्सार प्रशासनको छ। एक्सरे मेसिनको सञ्चालन प्रक्रिया सरल र सहज बनाएर आयातकर्ताहरूको समय र लागत दुवै न्यून गर्नेतर्फ सम्बन्धित निकायको भूमिका हुनुपर्नेमा सो नभई एक्सरे मेसिनको जडान र सञ्चालन झन्झटिलो हुन गएको आयातकर्ताहरूले महसुस गरिरहेका छन्।
केही दिन मात्र यो सञ्चालनमा आउँदा दुईजना चिनिया प्राविधिकहरू राखेर यहाँ सञ्चालन गरिएको थियो र यो यति झन्झटिलो प्रक्रिया थियो कि पछि अब के भएर बन्द भयो थाहा छैन, तर अहिले सञ्चालनमा अवस्थामा छैन र साह्रै झन्झटिलो भएकोले पनि अब प्राविधिकहरू चाइनैबाट मगाएर बनाउनु पर्ने अवस्था आएकोले पनि यो समस्या आएको जस्तो लाग्छ। यहाँ सुहाउँदो एक्सरे मसिन चाहिने ल्याउनु पर्छ।
यो एक्सरे मेसिन सञ्चालनमा आवश्यक पर्ने थ्री फेज लाइन र 380 केभी विद्युतीय क्षमता अभाव र जेनेरेटरबाट चलाउँदा प्रति घण्टा 12 लिटर डिजल खपत हुने तथा तालिम प्राप्त दक्ष जनशक्तिको अभाव मेसिन सञ्चालन हुन नसक्नुको पनि प्रमुख कारण हो। मेसिन सञ्चालन हुन सक्ने कि नसक्ने भन्ने यकिन गर्न चीनबाट प्राविधिकहरू झिकाइएको भन्सार विभागको दावी छ।
यो विगत लगभग 2064 सालमा चिनिया सरकारको अनुदान सहयोगमा प्राप्त यो एक्सरे मेसिन त्यति बेला चालु गरियो। त्यति बेला लोड सेडिङको प्रकोप थियो अनि मधेस आन्दोलन थियो। यावत कारणले गर्दाखेरि तपाईँको त्यो मेसिन सुचारू हुन सकेन। स्मुथली सुचारू हुन नसकेपछि त्यो राख्दा राख्दा बिचमा बिग्रेर गयो। त्यसपछि हामीले त्यो मेसिन चल्न सक्ने हो होइन भन्ने यकिन गर्नको लागि चिनिया सरकारबाटै प्राविधिकहरू मगाएर चेक जाँच गराएर मात्रै अब चल्न सक्ने भएदेखि चलाउने, चल्न नसक्ने भएदेखि यसको उचित व्यवस्थापन गर्नुपर्ने भन्ने चाहिँ हाम्रो धारणा हो।
नेपालको एकमात्र रेलवे वेस्ट वीरगञ्ज सुखा बन्दरगाह भन्सार कार्यालय सञ्चालनमा आएपछि आयातकर्ताहरूको लागत 25 देखि 40% कम हुने आशा गरिए पनि त्यसो हुन सकेको छैन। कन्टेनरमा आउने सामानहरू खोली चेकजाँच गरी पठाउने गर्दा यसमा ठूलो जनशक्ति लाग्नुका साथै खर्च समेत महँगो पर्दछ। अव्यावहारिक भएको हुनाले एक्सरे मेसिन ड्राइपोर्टमा हुँदा आयातित कन्टेनरभित्र के के छ भन्ने कुराको परीक्षण गर्न सरल हुने भएकाले एक्सरे मेसिन वर्षौंदेखि बिग्रिएर थन्किएकोले यसको सञ्चालन गरी आयातकर्ताको समय र लागत दुवै कम गर्न विज्ञहरू सुझाव दिन्छन्।
हामीलाई थाहा छ एक्सरे मेसिन भनेकै जुन हाम्रो सामानहरू कन्टेनरमा डाइरेक्ट आउँछ, त्यो डाइरेक्ट त्यो कन्टेनरको सामानहरू खोल्ने, चेक गर्ने, फेरि पठाउँदाखेरि यसमा ठुलो चाहिँ जनशक्ति पनि लाग्ने, खर्च पनि लाग्ने र अव्यवहारिक भएको हुनाले त्यो एउटा एक्सरे मसिन ड्राइपोर्टमा हुँदाखेरि के भन्छ, कन्टेनर नै त्यसबाट पास हुँदाखेरि त्यो कन्टेनरभित्र के छ भन्ने कुराको जाँच पडताल हुने सरल रूपमा हुन्छ र सजिलै रूपमा त्यो चाहिँ सम्बन्धित ठाउँसम्म त्यसलाई पुर्याउन सकिन्छ। त्यो यो ड्राइपोर्ट बन्दाखेरि योजनामै नै यसको थियो, तर 2 दशकदेखि मेसिन पनि चाइनाबाट मैले सुनेको मेरोबाट 25 करोडको मेसिन पनि आएको थियो, तर सानो सानो त्रुटि, त्यसको लागि जनशक्ति पनि 6 जना प्राविधिकहरूलाई चाइनाबाट प्रशिक्षण पनि गरेर आयो, तर सानो कुरा त्यसको लागि चाहिने सेट होइन, त्यसको लागि चाहिने एउटा विद्युतीय जडान आदि यस्ता कुराहरू चाहिँ हुन नसकेर भनेर अहिलेसम्म त्यसको चाहिँ जडान भएन, हामी सहयोग लिन सकेनौँ।
र आज त्यो मेसिन चाहिँ मुसाहरूले काटेर फरेर होइन चाहिँ रहेको छ। मलाई त लाग्छ अब त्यसलाई सञ्चालन गर्न चाहे पनि त्यो मेसिनले अब काम गर्छ कि गर्दैन जस्तो लाग्छ। यो एउटा सरकारको ठुलो हेलचक्राइ हो, एउटा व्यवस्थापनको ठुलो चाहिँ यसमा चाहिँ सम्बन्धित निकायहरूको यसमा हेलचक्राइ हो, भ्रष्टाचार हो होइन। यसकारण यसमा सम्बन्धित निकायको सरकारको ध्यान पुग्नु पर्यो।
उद्योग व्यापार तथा आयात निर्यात व्यवसायमा देखिएको व्यथिति र निरन्तर राजस्व चुहावट भइरहेको अवस्थामा लक्ष्य अनुरूप राजस्व सङ्कलन नभइरहेको वर्तमान अवस्थामा राज्यले राजस्वसँग सम्बन्धित क्षेत्रहरूलाई व्यवस्थित र पारदर्शी बनाउन प्रभावकारी भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। तर सुक्खा बन्दरगाह कार्यालयमा वर्षौंदेखि सञ्चालनको पर्खाइमा रहेको एक्सरे मेसिन सुचारू हुनुको सट्टा यसरी थन्किँदा यसले सरकारी कर्मचारी र सरकारको नियत प्रष्ट पारेको छ। खोज खबरका लागि पर्साबाट प्रणय कुमारको रिपोर्ट। हो, नेपालकै पहिलो र एकमात्र सञ्चालनमा आएको पर्साको वीरगञ्ज स्थित सुक्खा बन्दरगाहमा रहेको करोडौंको कन्टेनर एक्सरे मेसिन अहिले प्रयोगविहीन बनेको छ। एक्सरे मेसिन सञ्चालनका लागि आवश्यक पर्ने जनशक्ति 6 जनालाई सञ्चालनको तालिम दिएर पनि तालिम प्राप्त 5 जना जनशक्तिको भने अन्यन्त्रै सरुवा गरियो। यो षड्यन्त्र थियो वा संयोग, त्यसको अनुसन्धान हुन जरुरी छ। तर अन्ततः अहिले करोडौंको मेसिन उपभोगविहीन अवस्थामा सुक्खा बन्दरगाहमै थन्किएकाले सबै सरकारवाला निकायहरूको यसतर्फ चासो जाओस्। कार्यक्रममा एकैछिन ब्रेकपछि मन्द बनेको बजार र व्यापारीको बिजोक अवस्था सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। अहिले अधिकांश व्यापारी पसलमा दिनभर मोबाइल चलाएर बस्छन्। पसलमा ग्राहक आउन छाडेपछि व्यापारीहरू समय बिताउन विकल्पको रूपमा मोबाइल चलाएर बस्न बाध्य छन्। अरू त अरू कुनै समयमा ग्राहकको चापले खाजा खाने समेत फुर्सद नहुने काठमाडौँको असन बजारका व्यापारीहरू अहिले भने दिनभरि मोबाइल चलाएर समय बिताउन बाध्य छन्। कारण हो देशले खेपिरहेको आर्थिक मन्दी। यसरी व्यापार हुन छाडेपछि अहिले अधिकांश व्यापारीहरू व्यापार छाडेर विदेश पलायन हुने क्रम बढेको छ, जसका कारण भरिभराउ काठमाडौँका सटरहरूमध्ये 40% खाली भएका छन्। आखिर के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। दशैंका बेलामा समेत बजारमा चहल पहल शून्य भने जस्तो व्यापार नभएपछि व्यापारीहरू चिन्तित। महँगी बढेकाले किनमेल घटेको उपभोक्ताको तर्क। चाडपर्व नजिकिँदा सधैँ भिडभाड देखिने काठमाडौँका बजारहरूमा यसपालि किनमेल घटेको छ। व्यापारीहरू पहिले पहिले जस्तो व्यस्त देखिँदैनन्। चाडपर्वमा बेफुर्सदी हुने व्यापारीहरू यसपालि फुर्सदिला देखिएका छन्। अहिले बजारमा विगतका वर्षहरूमा जस्तो दशैंको किनमेल र चहलपहल हुन सकेको छैन। आर्थिक मन्दीको प्रभाव खेपिरहेका व्यापारीहरू दशैंको समयमा समेत व्यापार नबढ्दा निराश भएका छन्। दशैंमा व्यापार बढ्ला कि भन्ने आशमा बसेका अधिकांश व्यापारीको व्यापार नभएपछि व्यापारबाट नै पलायन हुने अवस्था आएको बताउन थालेका छन्।
विश्व रूपमै आएको महामारी जुन थियो कोरोना, त्यसकै असर चाहिँ अहिले देखिया हो कि भन्ने हामीलाई चाहिँ महसुस भइराखेको छ। नेपालीहरूको महान चाड दशैंमा चाहिँ सबै खाले सबै वर्गको मान्छेहरूले सस्तो महँगो सामानहरू किनमेल गर्ने, मिठो खाने, राम्रो लाउने चाड भए पनि यो आर्थिक तरलताको कारणले नै होला, सधैँको भन्दा सधैँको हिसाबमा यसपालि व्यापार होला जस्तो चाहिँ लागेको छैन। मुख्य गरेर चाहिँ यो आर्थिक मन्दीकै कारण हो भन्ने मलाई चाहिँ त्यस्तो लाग्छ।
नेपालीहरूको महान पर्व दशैं, त्यसमाथि यसको रौनक बेग्लै हुनुपर्ने हो। मिठो खाने, राम्रो लुगा लगाउने पर्वको रूपमा समेत परिचित दशैं व्यवसायीका लागि राम्रो सिजन मानिन्छ। दशैं मनाउन मानिसहरू देश विदेशदेखि घर आउँछन्। यही बेलामा बजारमा मानिसको चहलपहल हुनु स्वाभाविक हो। तर यसपटक पनि बजारमा विगतका वर्षहरूमा जस्तो चहलपहल छैन।
सामान्य जीविकोपार्जन चाहिँ भएको छ, नभएकै भन्न त मिल्दैन, तर पहिलाको तुलनामा पहिलाको आधारमा त छैन। अब यो कोरोनाभन्दा पछाडि आएपछि अब व्यापारहरू खस्किँदै गएको। अहिले त त्यसै पनि अब यो आर्थिक मन्दीका कारणले पनि यो जनमानसमा यो मार परेको छ। अब तपाईँको त्यही त हो, अब महँगी बढ्या हो सबै कुराको उसले गर्दाखेरि पनि अहिले व्यापारमा कमै छ।
विगतका दशैंहरूमा अधिकांश व्यापारीहरूलाई सामान बेच्न भ्याइ नभ्याइ हुने गर्दथ्यो, तर यसपटक भने दशैंमा उपभोक्ताको चहलपहल बढ्न सकेन। यस्तोमा दशैंको व्यापारको क्रममा खाना खाने समेत फुर्सद नहुने व्यापारीहरू अहिले भने दिनभरि मोबाइल चलाएर बस्न बाध्य हुने स्थितिमा पुगेका छन्।
पहिलाको भन्दा यो लकडाउनदेखि एकदम घटेर गएको, स्लो छ। अनि व्यापारको व्यवसायमा लागिसकेपछि अब चल्नुभन्दा चलाउनु पर्दो रहेछ, भएन भनेर बन्द गरेर बस्नु पनि भएन। त्यो भएको कारणले अहिले महँगी छ धेरै। महँगीको कारणले एक त कसो भनौँ न, मान्छेसँग पैसा छैन, आय स्रोत छैन, त्यो भएकोले स्लो एकदमै कम छ।
वर्षभरि व्यापार नभए पनि दशैंको समयमा राम्रो व्यापार हुने र वर्षभरिको कमाई एकैपटक उठाउने व्यापारीहरूको आशा हुन्छ। यो समयमा परदेशबाट मानिस आउने, घर जाने र जिल्लाका थोक पसलहरूका व्यापारीहरू समेत खरिदका लागि आउने हुँदा धेरै व्यापार हुनु स्वाभाविक हो। तर यसपटक त्यस्तो भएन। काठमाडौँको मुख्य व्यापारिक क्षेत्र असन, इन्द्रचोक, न्यू रोड लगायत देशभरका मुख्य सहर र बजारहरूमा मानिसहरूको चहलपहल बढे जस्तो देखिए पनि व्यापार भने बढ्न नसकेको व्यापारीहरूको गुनासो छ।
र अब पहिला चाहिँ दसैँमा एकदम भिडभाड धेरै थियो पनि र व्यापार पनि राम्रै थियो। अहिले चाहिँ अब भिडभाड पनि बढिरहेछ, तर धेरै चाहिँ अब कस्टमरहरू सामान हेर्ने, अब नलाने पछि आउँछु दसैँमा भन्ने, अब अहिले तपाईँको अब अलिकति आर्थिक सङ्कट परेको भन्ने जस्तो भइरहेछ। र चहलपहल भए तापनि बजारमा व्यापार चाहिँ एकदम धेरै नै कम छ सर। अब पछि कस्तो हुन्छ, तर अहिलेलाई चाहिँ एकदम कमै छ।
देशले खेपिरहेको आर्थिक मन्दीको असर सोझै व्यापारिक क्षेत्रमा पर्दा व्यवसाय चौपट भएको व्यापारीहरू गुनासो गर्छन्। सहकारीले ऋण नदिँदा सामान खरिद गर्न नसक्ने, उधारो दिन नसक्ने लगायतको समस्याका कारण आएका उपभोक्ता समेत रित्तै फर्किएको व्यापारी बताउँछन्। यस्तै उपभोक्ता पनि बजारमा महँगी बढ्दा किनमेल घटेको बताउँछन्।
असर त आर्थिक मन्दीले पारेकै छ जनतालाई, धेरै अर्थतन्त्रमा पनि धेरै समस्या देखिरहेकै छ। व्यवसायीले मात्रै अपेक्षा गरेर हुँदैन नि त। जब जनतालाई नै अर्थतन्त्रमा समस्या देखिएपछि व्यवसायीहरूसँग मात्रै महत्त्वाकाङ्क्षी राखेर व्यवसाय बढ्ने त होइन, आवश्यक अनुसार त मान्छेले खरिद गर्दै जाने कुरा पनि रह्यो। त्यसमा पनि अब दसैँ नजिकै छ, थोरै भर व्यापार त भइ नै हाल्छ।
आर्थिक मन्दीले सामानको मूल्यवृद्धि हुँदा उपभोक्ताको क्रय शक्ति घटेर गएको विश्लेषकहरूको तर्क छ। व्यापारी र उपभोक्ता एक अर्काको पर्याय भएको हुँदा कुनै एकलाई समस्या पर्दा अर्कोलाई स्वतः परेको उनीहरूको तर्क छ। दशैंको समयमा पनि बजार तात्न नसक्दा अर्थविदहरू समेत चिन्तित छन्। व्यापार क्षेत्रमा समस्या समाधानका लागि छिटोभन्दा छिटो आवश्यक नीति बनाउने र निर्णय गर्न सकिएन भने ठूला भनिएका व्यापारीहरूलाई समेत हातमुख जोड्न समस्या हुने अर्थविदको तर्क छ।
भयो के भने प्रशस्त मात्रामा बजारमा जुन लिक्विडिटी हुनुपर्थ्यो होइन, त्यो लिक्विडिटी छैन। एकातर्फ भने अर्कोतर्फ सरकारले यति धेरै महँगो ट्याक्स लिन्छ कि त्यो ट्याक्स तिर्नै सक्दैन मान्छे। व्यवसाय गर्दा घर कर, व्यवसाय कर तिर्नु पर्यो, प्रफिट ट्याक्स मुनाफा कर तिर्नु पर्यो, घर भाडामा लियो घर कर तिर्नु पर्यो होइन, अनि बिजुलीको त्यस्तै महँगो छ। यो सबै चिजले अब एक्साइज ड्युटी, भ्याट यो गर्दाखेरि असाध्यै चिजहरू हाम्रा जुन गुड्सहरू छन्, गुड्स अथवा सर्भिस, त्यो चाहिँ असाध्यै महँगो पर्न गयो। महँगो पर्न गएपछि के भयो, मान्छेको पर्चेसिङ पावर त छैन, किन्न त उसले सक्दैन। त्यसैले उसले के गर्ने हो भने पहिला धेरै कुरा किन्थ्यो भने अब त्यो घटाएर जुन जुन आवश्यक छ त्यो मात्रै किन्ने भयो। दैनिक आवश्यकता सामान चाहिँ नकिनी भएन, जति गरे नि किन्नु पर्यो। नत्र भने एक्स्ट्रा कुरा जो अलिकति लग्जरियस टाइपका छन् अथवा मन लागेको कुरो किनौँ भन्ने अहिले त्यस्तो स्थिति छैन। उनीहरूको पर्चेसिङ क्यापासिटी अहिले घट्यो। पर्चेसिङ क्यापासिटी घटेपछि चिजहरू बिक्री भएनन्। बिक्री नभएपछि के गर्ने, भाडा त तिर्नै पर्यो होइन, कर्मचारी राखेको छ त्यसलाई तलब पनि दिनु पर्यो, यता सामान बिक्री हुँदैन, त्यसैले तिर्ने कसरी त, एउटा प्रब्लम त छ। त्यसैले अहिले सटरहरू बन्द हुनु कारण चाहिँ त्यो हो। र अहिले नेपाल शुद्ध रूपमा आर्थिक मन्दीमा, इकोनोमिक रिसेसन, आर्थिक मन्दीमा छ। तर गभर्मेन्टले आर्थिक मन्दी भन्दैन, नाफामा छ भन्छ होइन। मेरो फरेन करेन्सी डिपोजिट बढाएको छ, के अरे अर्को रेमिटेन्स बढाएको छ होइन, इम्पोर्ट घट्या छ होइन, एक्सपोर्ट अलिकति बढाएको छ।
यसरी यो डाटाहरू, फेक डाटाहरू म्यानिपुलेट गरेर डाटाहरू दिएर गभर्मेन्ट अझ जनतालाई ढाँट्दैछ। तर नेपाल अहिले शुद्ध इकोनोमिक रिसेसनमा छ, आर्थिक मन्दीमा भएको देश हो यो।
व्यापार घट्न थालेपछि आजित भएका व्यापारीहरूले व्यापार छोड्दा देशका अधिकांश व्यापारिक क्षेत्रहरू खाली भएका छन्। कैयौँ सटर खाली भइरहेका छन्। यस्तोमा सम्पन्न व्यक्तिले अझै धन आर्जन गर्दै गइरहेका छन् भने जसोतसो बिहान साँझको छाक टार्ने मानिसले भने काम नपाउँदा भोकै बस्नुपर्ने अवस्था छ। व्यापारबाट हात धोएर अधिकांशले वैदेशिक पलायन रोजेका छन् भने कतिपयले अन्य काम खोज्न थालेका छन्। जीवनस्तर उकास्न सबैभन्दा उत्तम मानिने व्यापारमा पछिल्लो समय नैराश्यता छाएको छ, जसका कारण व्यापारी र व्यापार गर्न खोज्नेहरू अधिकांश अहिले खुसी छैनन्। खोज खबरका लागि क्यामेरामा प्रताप लामाका साथमा अभिषेक सुनारको रिपोर्ट। हो, सधैँजसो भरिभराउ हुने काठमाडौँका बजारहरू पछिल्लो समय सुनसान छ। खाजा खाने र फोन उठाउने समेत फुर्सद नपाउने व्यापारीहरू आजभोलि मोबाइल चलाएर समय बिताउँछन्। 50% व्यापार घटेपछि थलिएका व्यापारीहरूले सटर भाडा समेत तिर्न नसक्ने अवस्था आएको छ। मौद्रिक नीति र ऋण प्रवाहमा सरकारले सहजीकरण नगर्दा व्यवसाय धराशायी हुने अवस्थामा पुगेको अधिकांश व्यापारीको गुनासो छ। अझ देशले खेपिरहेको आर्थिक मन्दीका कारणले पनि व्यापार धराशायी बनेको छ र बाध्य भएर कतिपय व्यवसायी विदेश पलायन हुन बाध्य छन्। तसर्थ यसलाई नियन्त्रण गर्न सरकारको तत्काल चासो जाओस्। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।